दर्शकबिन, पछिल्लो समयमा नेपालका लागि आफ्नो ज्यानको बाजी राखेर नेपाल र नेपालीको भविष्यको लागि ज्यानको बलिदान दिएर लडेका हाम्रा वीर गोर्खाली आज सपुत हुन पुगेका छन्। एकपटक सम्झिनुहोस् र तपाईँको आमाले तपाईँलाई जन्म दिएर तपाईँलाई बाबाको हातमा दिएर सधैँका लागि बिदा भए जसरी। हेर्नुहोस्, महसुस गर्नुहोस्, हाम्रा वीर सपुतहरूले पनि हामीलाई हाम्रो देश नेपाल हाम्रो काखमा छोडेर सधैँका लागि बिदा भएर गए। आज म तपाईँलाई नेपालीले पाएको दुःख र पीडाको बारेमा चर्चासँगै नेपाली राष्ट्रभक्तहरूको विषयमा केही जानकारी दिनेछु। किनभने यही देशमा छन् भ्रष्टाचार, यही देशमा छन् मान्यताहीन मानिसहरू, न आफूले गर्छन् न गर्न दिन्छन्। यस्तै पछिल्लो समयमा हाम्रो देश नेपालमा पनि यस्तै भइराखेको छ। तपाईँले कसरी भन्नुहोला, म यसको स्पष्टीकरण दिन चाहन्छु। दर्शकबिन, यो भिडियो अन्तिमसम्म हेरेर मात्र कमेन्ट गर्नुहोला, किनभने पुरा भिडियो नहेरिकन कमेन्ट गर्ने मानिसहरूले नबुझी कमेन्ट गर्नुहुन्छ। त्यही भएर भिडियो पुरा हेरेर मात्र लाइक र कमेन्ट गर्नुहोला। तपाईँलाई ढिला नगरिकन विषयतर्फतिर लैजान चाहन्छु। दर्शकबिन, तपाईँलाई थाहा छ पछिल्लो समयमा नेपालका लागि र नेपालीका लागि केही गर्छु भनेर हिँडिरहेका तीन व्यक्तिहरूको विषयमा कुरा गर्नेछु। पहिलो नम्बरमा रहेका छन् रबि लामिछाने। दर्शकबिन, रबि लामिछानेलाई सम्पूर्ण नेपालीहरूले चिन्नुहुन्छ। आखिर रबि लामिछानेले पछिल्लो समयमा नेपाल र नेपालीलाई दिएको योगदान एकदम महत्त्वपूर्ण रहेको देखिन्छ। उनले दिएको नेपालीका लागि योगदान, उनले सम्झेको कर्तव्य र दायित्व पूर्ण रूपले पालना गरेका छन्। पछिल्लो समयमा कोरोना भाइरसले त्रासित बनेका नेपालीको पीडा नेपाल सरकार तथा सम्बन्धित निकायले हेलचेक्राइ गरिरहेको देखिन्छ। नेपालीलाई कसरी जोगाउने र यो भाइरस कसरी नियन्त्रण गर्ने भन्ने विषयमा लकडाउन गरेर मात्र समस्याको समाधान हुन सक्दैन। आफ्नो अभिभावक बनेको सरकारले यतिका दिनसम्म पनि कोरोना परीक्षण गर्ने सामग्री पुरा रूपले जुटाउन सकिरहेको छैन। सरकार जनताको अगाडि मुख देखाउँदैन, जनताले भित्र के भइरहेछ बुझ्न त पक्कै पनि चाहन्छन् होला, तर सरोकारवालाहरू आफ्नो ज्यान र परिवारको ज्यान जोगाउनतिर लागेका छन्। अब नेपालीको सुरक्षा कसले गर्ने? दर्शकबिन, यही विषयलाई लिएर रबि लामिछानेले आफ्नो क्षेत्रबाट र न्युज 24 को माध्यमबाट विभिन्न सरोकारवालालाई न्युज 24 मार्फत लाइभमा ल्याएर जनताको बोली बोलिरहेका छन्। यस विषयलाई हेर्दा रबि लामिछानेले आफ्नो कर्तव्य र दायित्व पूर्ण रूपले पालना गरेका छन्। आजभन्दा धेरै पहिलादेखि नै नेपालीको दुःखलाई आफ्नो दुःख सम्झेर रबि लामिछानेले विभिन्न सामाजिक तथा धेरै नेपालीलाई उद्धार गर्दै आएका छन्। उनले पनि नेपालीका लागि केही गर्छु भन्ने व्यक्तिको रूपमा चिन्न सकिन्छ। यसै गरी अर्को व्यक्ति हुनुहुन्छ ज्ञानेन्द्र शाही। दर्शकबिन, ज्ञानेन्द्र शाही यस्ता देशभक्ति व्यक्ति हुन्। उनले ज्यानको बाजी राखेर नेपाल र नेपालीको हक अधिकारको लागि लडिरहेका छन्। उनले भ्रष्टाचार, छानबिन, हिनबिन भएको आर्थिक सङ्कलन र भविष्यमा नेपाली कस्तो हुने भन्ने विषयलाई आफ्नो नेपालका लागि नेपाली अभियान लिएर अगाडि बढ्ने क्रममा विभिन्न ठाउँमा पिटाइ खाँदै ज्यानको बाजी थापेर हिँडेका छन्। ज्ञानेन्द्र शाही पनि नेपालीको भविष्यलाई लिएर चिन्तित देखिन्छन्। पछिल्लो समयमा ज्ञानेन्द्र शाहीले कोरोना भाइरससँग त्रासित बनेका नेपालीको उपचारमा कमी नआओस् भन्दै आफ्नो अभियान मार्फत आर्थिक सहयोगसँगै सरकारलाई चेतावनी दिँदै पनि आएका छन्। तपाईँ भन्नुहोस्, आखिर कसका लागि लडिरहेका छन् ज्ञानेन्द्र शाही? उनले उठाएका मुद्दा र चलाएको अभियान नेपालीका लागि एकदम महत्त्वपूर्ण रहेको देखिन्छ। यस्तै उनले उठाएका मुद्दामा तपाईँले साथ दिनै पर्दछ, किनभने भ्रष्टाचार छानबिन नहुने देश पछिल्लो समयमा मेरो देश नेपाल परेको छ। कुनै पनि देशमा भ्रष्टाचार छानबिन नहुनु भनेको एक किसिमले जनता गरिब हुनु हो। तपाईँ कस्तो किसिमले हेर्नुहुन्छ? सपुतहरूले भोकभोकै जोगाएको देशमा जे मन लाग्यो त्यही गर्न पक्कै पनि पाइँदैन। भ्रष्टाचार गर्नेलाई कानुन खै? आज रहिरहेकी छिन् नेपालमा। यहाँको कानुन भन्दा पनि माथि देखिन्छन् मानिसहरू। के तपाईँ हाम्रा लागि मात्र हो कानुन? आज यहाँको गरिबी हेर्नुहोस्, नेपालीले पाएको दुःख हेर्नुहोस्। यी विषयलाई लिएर हिँडेका ज्ञानेन्द्र शाहीलाई आज मारेर फालिएको थियो। के तपाईँको हिम्मत छ देश बनाउँछु र जोगाउँछु भन्ने? छैन, मात्र हिम्मत छ कि खाडीमा जाने पैसा कमाउने। दर्शकबिन, अनन्त ज्ञानेन्द्र शाहीलाई सपोर्ट गर्नुहुन्छ भने एक लाइक र सेयर गर्नुहोस्। त्यस्तै अर्का देशभक्ति व्यक्ति रमेश प्रसाई रहेका छन्। रमेश प्रसाईलाई नचिन्ने कमै हुनुहुन्छ होला। रमेश प्रसाईले पनि आफ्नो क्षेत्रबाट दिएको योगदान एकदम महत्त्वपूर्ण रहेको छ। रमेश प्रसाईले नेपालीलाई इतिहास देखाउँदै र नेपालीलाई सचेत गराउँदै आइरहेका छन्। रमेश प्रसाईले आफ्नो क्षेत्रबाट आफ्नो कर्तव्य र दायित्व पूर्ण रूपले पालना गरेका छन्। के तपाईँले देश र जनताको लागि 2 मिनट सोच्नु भएको छ? अब हाम्रो देश नेपाल कता ढल्किँदैछ? के विकास हुन्छ? के नेपाली अब भोकै मर्नु पर्दैन? के सुखी नेपाली समृद्ध नेपाल होला?
आफ्नो विचार राख्न नभुल्नुहोला। र अन्त्यमा यी तीनजना हाम्रा देशभक्त व्यक्तिलाई के भन्नुहुन्छ र यी व्यक्तिहरू एकै ठाउँमा बसेर काम गरे हुन्थ्यो भन्ने लाग्छ भने कमेन्ट गर्नुहोला र भिडियोलाई सम्मान स्वरूप सेयर गर्न नभुल्नुहोला। आउने भिडियो अपडेट गराउनेछु। धन्यवाद।